दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेकपा एमालेका सांसद दयालबहादुर शाहीसँग संवाद गर्नेछौँ। आजको संवादमा जब चाहिँ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी फेरि चाहिँ नेकपा एमाले प्रवेश गरेसँगै फेरि चाहिँ आफ्नो चाहिँ राजनीतिक यात्रा सुरु गरेसँगै एमाले भित्रै तरङ्ग उठ्न थालेको छ, विभिन्न पक्षमा चाहिँ बहस हुन थालेका छन्। यसकै अर्को पाटो हेर्ने भने जुन खालको ओज राष्ट्रपति पद गरिमा पदको उहाँले राख्नु पर्थ्यो त्यो राख्न सकेन, त्यसले लोकतन्त्रमाथि नै प्रहार भयो भन्ने एक खालको भाष्य पनि नेपाली राजनीतिमा उठ्न थालेको छ। आज हामी यो दुईटा पाटोमा संवाद गर्नेछौँ, प्रश्नहरू उठाउनेछौँ एमालेका सांसदलाई। उहाँले राजनीति सुरु गर्न चाहिँ आम जनताले जसरी हेरिरहेका छन्, नेकपा एमाले पनि त्यसरी हेरिरहेको छ या यो ठिक छ या यो लोकतन्त्रको सुन्दरता होइन, गणतन्त्रको सुन्दरता होइन, एमाले कसरी बुझेको छ? र विद्यादेवी भण्डारीको चाहिँ नि राजनीतिक प्रवेशसँगै एमाले भित्रको तरङ्ग के हो, एमाले कसरी बुझिरहेको छ? असन्तुष्ट पक्षहरूले विद्यादेवी भण्डारीलाई उछालेर राजनीतिमा ल्याउनु हो भन्ने पनि बहस चलिरहेको छ। र वर्तमान अध्यक्ष प्रधानमन्त्रीलाई कमजोर पार्नको लागि पनि यो उहाँको आगमन हो भन्ने पनि बहस चलिरहेको छ। आज हामी यो पाटोमा संवाद दिन्छौँ। सरकारको एक वर्ष पुरा हुँदैछ, कतिको चाहिँ प्रगति भयो, कति सफल भयो, कति असफल भयो भन्ने पाटोमा हामी संवाद उठाउनेछौँ, प्रश्नहरू उठाउनेछौँ। त्यसैगरी जुन खालको राज्य व्यवस्था सुशासन समितिमा जुन खालको चाहिँ नि बदमासी भएन चाहिँ बाहिर आएको छ, निजामती सेवा सम्बन्धीको विधेयकमा जुन खालको चाहिँ नि समस्या आयो, यो विषयलाई नेकपा एमाले कसरी बुझेको, कसरी हेरेको छ, यी पाटोमा हामी आज प्रश्न उठाउनेछौँ। यस्तो खालको बदमासी, यस्तो खालको आक्षेप, यस्तो खालको त्रुटि किन भयो त? यी पाटोमा कैयौँ प्रश्न उठाउनेछौँ। कुलिङ पिरियडमा जुन खालको समस्या आएको छ, जुन खालको त्रुटि भएको छ, यो कसरी सम्भव भयो त? अब के हुन्छ? एमालेका सांसदले चाहिँ नि रामहरि खतिवडाको चाहिँ नि के राजीनामा मागेका हुन् समिति सभापति, त्यसपछि गठबन्धन सरकार के हुन्छ भन्ने पनि प्रश्न उठे र स्पेनबाट चाहिँ नि प्रधानमन्त्रीले चाहिँ बोल्नु भएको छ, वर्तमान अवस्थामा सरकारमा कुनै चाहिँ हेरफेर हुँदैन र यो सहमतिको सरकार टुट्दैन भन्ने पनि उहाँले बोल्नु भएको छ। यी पाटोहरूमा प्रश्नहरू उठाउनेछ। अब भने आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेकपा एमालेका सांसद दयालबहादुर शाहीलाई जोड्न चाहन्छु, तपाईँलाई स्वागत छ। अब संवाद जोड्नु तपाईँको पार्टीबाटै भित्रबाटै जोडौँ। जुन खालको चाहिँ नि पदीय गरिमा चाहिँ नि विद्यादेवी भण्डारी राख्न सक्नु पर्थ्यो, पूर्व राष्ट्रपति दुई दुई पटक बन्नुभएका राष्ट्रपति, त्यो प्रश्न त एकातिर छ। आम जनताले पक्कै पनि यो उहाँको प्रक्रिया भनौँ, उहाँको चाहिँ फेरि राजनीतिमा आगमन भनौँ, यसलाई सुखद मानेका छैनन्। यो एउटा पार्ट होला, तर उहाँको प्रवेशसँगै तपाईँको पार्टीभित्र ठुलै हलचल सुरुवात भएको छ, दुई धार दुई कित्ता भएको चाहिँ नि आभास पार्टीभित्रै हुन थालेको छ। यो प्रवेशलाई तपाईँले कसरी हेर्नु भएको छ?
अब उहाँले एउटा रुचि राख्नुभयो, रुचि मान्छेले राख्न पाउँछ, लोकतन्त्रमा रुचिमाथि वर्जित गर्न पाइँदैन। तर एमालेसँग उहाँ जोडिएर आउनुभयो। एमाले पूर्व राष्ट्रपति सम्बन्धी नीति कस्तो लिन्छ? भाजपाले लियो, काङ्ग्रेसले लियो, नेपाली काङ्ग्रेसले लिएको छ। नेपाली काङ्ग्रेसले पूर्व राष्ट्रपति यादवलाई जति सम्मान दियो, ल्याएर फर्स्ट पर्सन अथवा पार्टी सभापति पनि बनाउन सकेन, चाहेन भन्नु न, होइन?
रामवरण
र यता सेकेन्ड म्यान बनाएर राष्ट्रको प्रमुखलाई ल्याएर आफ्नो पुच्छर बनाएर लोकतन्त्रमाथिको राष्ट्रमाथि अपमान पनि उसले गरेन। किन भन्दाखेरि राष्ट्रको शिर भइसकेको व्यक्ति अनि पार्टीको पुच्छर हुनु भनेको यो त अब प्रचण्डलाई लोकतन्त्र त थाहा नै छैन, होइन? अब प्रचण्डले चाहिँ वर्षमान पुनलाई के गरे थाहा भएन, त्यो अधिनायकवादी पार्टीले के गर्छ थाहा भएन। तर एमाले, काङ्ग्रेस I, Bhajpa, Republican, डेमोक्रेटिकदेखि लिएर नेपाली काङ्ग्रेस जस्ता विश्वका 5 उत्कृष्ट पार्टीभन्दा पनि लोकतान्त्रिक पार्टी भएको हुनाले राष्ट्रपति नीति देशको प्रमुखलाई ल्याएर पार्टीको प्रमुख बनाउँछ कि बनाउँदैन, अथवा पार्टीको प्रमुख पछिको सेकेन्ड त पुच्छरै हो, उहाँलाई अपमान नहोला विद्या भण्डारीलाई, देशलाई त अपमान हो नि। राष्ट्रको संरक्षक ल्याएर पार्टीको पुच्छर बनाउनु त एमालेलाई त अपमान होला नि। यो सम्बन्धी हाम्रो समग्र बहस हुन्छ। उहाँलाई लाज नलागे पनि एमाले लाज मान्न सक्छ, किन भन्दाखेरि ओलीलाई हटाएर उहाँलाई अध्यक्ष बनाउन नसकिने अथवा कोही बनाउँछु भन्लान्, तर अहिले माधव, झलनाथ, वामदेव, प्रचण्डले हल्लाउन नसकेका यो शिवधनुष रूपी ओली अब ईश्वर पोखरेलले हल्लाउलान्। ईश्वर पोखरेलले विद्या भण्डारीको काँधमा बन्दुक राखेर ओली विरुद्ध केही उहाँले महत्त्वपूर्ण खेतीपेती गर्नुभएको छ। हिजो पनि उहाँले गर्नुभएको थियो। 56देखि 64 70सम्म उहाँले गर्नुभएको थियो। साला खेलोबालो। विष्णु पौडेलबाट महासचिव हार्ने भएपछि उहाँ माधव र झलनाथको भगौडा जर्नेलको रूपमा उहाँ आउनुभयो, एउटा पार्टीको वरिष्ठ नेता भनेर हामीले महासचिवकै यथावतै स्थानमा हामीले यताको टिमले ठाउँ दियो। होइन भने उहाँले चाहिँ ओलीलाई हिजो पनि धरधरी रहेको मान्छे हो।
तपाईँले भन्नु खोजे
सुन्नु न, तपाईँको पुस्तालाई थाहा छैन, ओली बाहेकका यी 70भन्दा माथिका बचेकुचेका मान्छेहरूले के गरे भन्दाखेरि 56 सालमा मनमोहन अधिकारीको मृत्यु भयो वैशाखमा, 56को वैशाखमा। अनि त्यो पद कतिसम्म राखियो भन्दाखेरि खालि 59 सालसम्म, 59को फागुनसम्म, लगभग 3 वर्ष त्यो पद खाली राखियो। किन भन्दाखेरि त्यो पदमा अध्यक्ष पद खाली भएपछि त्यसमा के माधव नेपाल जानु पर्यो। माधव नेपाल गएपछि महासचिवको पद खाली हुने भयो, कार्यकारी महासचिव। अब त्यसमा ओली राख्नुपर्ने भयो। अनि के चाहिँ ओलीलाई अध्यक्ष बनाएर माधव महासचिव रहिरहनु पर्ने भयो। अध्यक्ष गए पनि ओली बलियो देखिने, कार्यकारी महासचिव भए पनि ओली बलियो देखिने गरी यिनै अपराधीहरूले त्यतिखेर विधानमा भएको पद खाली राखेर यिनलाई ओलीलाई सताउँदासम्म धरधरी रहे। यो त कार्यकर्ताको अदालतले न्याय दिएको हो। यी अहिले सचिवालयमा रहेका कैयौँ धन्नुकारीहरू हिजो ओलीलाई सिद्ध्याउन नसकेर माधव र झलनाथ त मकै हुन्, हामीले मकै पिस्यौँ, माधव र झलनाथका गुणहरू बाँकी रहेका छन्। उनले अहिले विद्या भण्डारीलाई उचालेर हिजो नसकेको धोको, ओली रोक्न नसकेको धोको फ्याँकेर हिजो पद खाली गरेर सताए। अहिले पदको कुर्सी 3 वर्षसम्म कुर्सी खाली रह्यो मनमोहन अधिकारीको। हिजो कुर्सी खाली गरेर सताए, अहिले ओलीको बसिराखेको कुर्सी भाँचेर सताइराखेका छन्।
थोरै प्रश्न पार्नु, थोरै तपाईँले चाहिँ नि मदन भण्डारीको जन्म जयन्तीको उत्सवको समारोहमा चाहिँ नि जब विद्यादेवी भण्डारीले चाहिँ नि म फेरि चाहिँ नि एमालेमा प्रवेश गरेको छु, अर्थात् आफ्नो नवीकरण गरेँ भने उहाँले जब घोषणा गर्नुभयो पार्टी सदस्यता, त्यसपछि तालीको गदगदाहट नै सुनियो।
अब उहाँले अब यी अरू कार्यकर्ता उहाँले सुन्नु न, सुन्नुभयो, उहाँको नवीकरण पनि कसरी रह्यो मलाई अचम्म लागिरहेको छ।
यति भव्य स्वागत, यति चाहिँ नि तयारी अवस्था त कसरी भयो त भन्नु खोज्छ तपाईँहरूको बिचमा, कसरी स्वीकार्नुभयो तपाईँ?
किन भन्दाखेरि 8 वर्ष उहाँको संस्था खारेज हो तटस्थ भनेर, अनि त्यो त कम्प्युटरबाट हट्या होला। त्यो चाहिँ कम्प्युटरबाट हटेको कुरा फुकुवा गर्न त स्थायी कमिटीले, केन्द्रीय कमिटीले माथिबाट निर्णय गर्नुपर्छ होला नि त। यो त उहाँ बलियो मदन भण्डारीको त्यो संवेदना उछाल्नुहुन्छ, डराएर पार्टी चुप लाग्नु छुट्टै कुरा हो। हेर्ने हो भने त
तर सबैले ताली बजाए नि, तपाईँले पनि सुन्नु भएको छ होला, त्यहाँ प्रधानमन्त्री पनि हुनुहुन्थ्यो, तपाईँको अध्यक्ष,
ताली बजाउन त ताली बजाउन त सुन्नु न, ताली बजाउन त एमालेमा ओलीका विरुद्ध यो 56मा पनि बढी नै ताली बज्थे, 64मा पनि झलनालाई जिताउँदाखेरि बढी नै ताली बजे। तर यी कस्ताहरू गनाएका बजार सुन्नेवाला हुन्। यिनै ईश्वर पोखरेलले माधव र झलनाथलाई उचालेर ओलीलाई घेरेर 64मा पार्टी 33 सिटमा झाडेका हुन्। खास मधुनाथ प्रसाद जस्तै ओली विरोधी सबैले यिनले सन्यास लिनु पर्थ्यो खास। तर यी कस्ता पढे भन्दाखेरि यो सेनाको बजेट माग्दाखेरि ईश्वर पोखरेल लकिरका फकिर भन्नुहुन्थ्यो, उल्टा आफू लकिरका फकिर हो यो, थाल थापेर खान पल्केका, मदनबाट मागेर ओलीबाट मनमोहन के अरे माधव, झलनाथ, मनमोहन यो सबैका थाल थापेर हो।
तपाईँले धेरैको नाम लिँदै हुनुहुन्छ। त्यसो विद्यादेवी भण्डारी आफै चाहिँ राजनीतिमा प्रवेश गर्नु भएन, उहाँको पछाडि कोही छन्?
अब यसो छ मान्छे मदन भण्डारी खारिएको हो, उहाँ थोपारिएको हो, ओली खारिएको हो, होइन ईश्वर पोखरेल थोपारिएका हो। टाँसिएर आउनु हामीले सबै देखेका छौँ। हेर्नुहोस्, उहाँहरू यसो माधव, झलनाथ, वामदेव,
त्यसो वरिष्ठ उपाध्यक्ष त्यो वातावरण बनाए, त्यो उस्काए, यी सबै लागि पऱ्यो त्यसो भए।
ईश्वर पोखरेल, केपी के अरे सीपी मैनाली जगैबाटको नेता, बुझ्नुभयो नि, चित्त नबुझ्नु छुट्टै कुरा हो। माधव र झलनाथ पनि जगैबाटको नेता हुन्, ओली पनि जगैबाटका नेता हुन्। यी रुख हुन्, मोटा पातला हुन सक्छन्। यी अरू ऐँच्यारूसँग हामी हाम्रो भन्नु केही पनि छैन हजुर। यो झगड्याएर ओली विरुद्ध कुनै कुशको मान्छे खडा भए पनि लड्न तयार हुने एउटा जमात बसेको रहेछ। ओली विरुद्धको महाभारत माधव झलनाथ वामदेव प्रचण्ड बाहिरिएपछि सकियो कि सोचेको।
थप्पर पार्नु होला, जुन खालको तपाईँहरूभित्र चाहिँ एउटा आचरण तरिका त्यो सभ्यता हुनुपर्थ्यो, किनकि उहाँ त पूर्व राष्ट्रपति दुईपटक भइसकेको मान्छेलाई पनि फेरि तपाईँले उहाँले म राजनीतिमा आउँदैछु भन्दाखेरि त्यो तालीको गदगद त सुनियो त, हेर्दाखेरि बाहिर सुन्दाखेरि त यो वातावरण तपाईँहरूले कसरी बनाउनु भयो त भन्न खोजेँ कि।
अब यो त यसो त्यसलाई यसो तालीको गडगडाट त यस्तो हाम्रो 18वटा कति कति भारतीय सङ्गठनको समिति बन्यो होइन। अब त्यहाँ जित्नेले जिते, हार्ने जति फुर्सदले थिए ताली फट्टु गएका हुन् त्यहाँ, बुझ्नुभयो कि नि, हार्ने जति।
त्यसो विद्यार्थी कोही पनि त्यहाँ खुसी छैन त्यो पार्टीभित्र।
अब हिजो माधव र ओलीको पालाको टसलको बेला 18, 20, 22वटा हाम्रा भातृ सङ्गठनमध्ये 10, 12, 10, 12 जति बराबर प्यारल प्यारल हुन्थ्यो। अहिले ओलीको पक्षमा 18वटा भातृ सङ्गठन भएपछि त्यहाँबाट कोही योग्यताले पनि बाहिरिनु भयो होला, म सबैलाई भन्दैन, तर अधिकांश मान्छे त्यो पराजयको भूत देखेर ईश्वर पोखरेलले त्यही खेलोमेलो एउटा खेती ओली विरोधी खेतीपाती गरौँ कि सोच्नुभएको छ। विद्या भण्डारी पनि कुल माइन्डले सोच्दाखेरि हिजो भण्डारी परिवारबाट 3जना मान्छेले राजनीति गर्नुभयो एमालेमा, एउटा मदन भण्डारीले, एउटा प्रेम भण्डारी उहाँको भाइ प्रेम भण्डारीले, एउटा विद्या भण्डारीले। हिजो देवर भाउजू दुई पार्टीमा लाग्नुभयो, उहाँ देवर मालेमा लाग्नुभयो, भाउजू एमालेमा लाग्नुभयो। प्रेम भण्डारी देशभर बाली सुग्रीवको दुरुस्तै अनुहार, मेरो दाइ जहाँ गयो त्यही म जहाँ वहीँ पार्टी थियो, अहिले म जहाँ गएँ भण्डारी जहाँ गयो त्यही पार्टी भनेर देश दौडामा गए, पार्टी जिरोमा झऱ्यो। अहिले म विद्या भण्डारी, विद्या पाण्डे उहाँको नाम हो पहिला, मदन भण्डारीको पालामा उहाँ चाहिँ जीवित हुँदासम्म उहाँ पाण्डेले लेख्नुहुन्थ्यो, पछि भण्डारीको नामबाट उहाँले सेन्टिमेन्ट क्याच गर्नुभयो अनि संवेदनामा खेल्न जान्नुभएको छ। तर विद्या पाण्डेलाई विद्या भण्डारी बनाउने एमाले फेरि विद्या पाण्डे बनाउनु पनि सक्छ। किन भन्दाखेरि ईश्वर पोखरेलसँग लागेका मान्छेले न माधवको जहाज रह्यो न झलनाथको रह्यो, विद्याको जहाज पनि डुब्छ कि उहाँहरूमा त डुब्नु हुँदैन। 64मा त झलनाथ माधव र माधवको जहाज डुबाउने क्रममा ईश्वर पोखरेलले एमाले पनि झन्डै डुबाइसक्नु भएको।
अब यसैमा अर्को पाटो पनि
त्यसै त्यो चिन्ता हो मेरो लागि, नत्र व्यक्तिगत रूपमा
बाहिर अर्को पाटोमा के पनि
पोखरेल भण्डारी ओली मेरो लागि बराबर हो।
ठिकै छ, बाहिर जुन संवाद आएको छ नि यो फेरि घटनाक्रम चाहिँ नि वर्तमान प्रधानमन्त्री तपाईँको पार्टी अध्यक्षले नै गरेको भन्ने पनि संवाद सुनेको छ, ठ्याक्कै के हो यो हो कि होइन?
अब यो उहाँको भए पनि मेरा यति लजिकहरू छन्। एक, विद्या भण्डारी आउँदाखेरि पार्टी हुँदा खाँदाको परिवारवादमा जाने वालो छ
यो ठिक होइन? त्यसो भए यो ठिक होइन,
होइन, ओली रहिरहँदाखेरि कोही अर्को ओली छैन, बुझ्नुभयो नि। तर अहिले भण्डारी आउनुभयो, विद्या भण्डारी आउनुभयो, भोलि प्रेम भण्डारी राजनीति गर्दैन भन्ने छैन, कैलाश भण्डारी गर्दैन भन्ने छैन, छोरीहरू आउला। हुँदा खाँदाको हिजो भारतीय राष्ट्रिय काङ्ग्रेस हुँदाखेरि के थियो, गान्धी परिवारमा इन्दिरा गान्धी आउँदाखेरि त्यो पार्टी भारतीय राष्ट्रिय काङ्ग्रेस टुक्रिएर काङ्ग्रेस आइभयो। कोइरालाहरूको एकलौटी देखेपछि झन्डै गणेशमान र कृष्ण प्रसाद पनि बाहिरिनु भएको थियो। अहिले काङ्ग्रेस सन्तुलनमै छ। दक्षिण एसियामा को परिवारवादबाट मुक्त भएका आजसम्म पार्टी भनेको भाजपा र एमाले हुन्। विद्या भण्डारीको यो लगानी उहाँले त्यागे भन्नुहुन्छ, त्याग होइन उहाँको, त्यो ह्यान्डपम्पमा एक जग पानी हालेर झिक्छन् नि पानी, त्यस्तै उहाँले एक जग यो त्यागे जस्तो गरेर उहाँलाई चाहिँ नेपाली पुटिन हुने रहर लागेको छ एक, र परिवारवादको चुमचुम जागेको छ उहाँलाई दुई। यो कुरा म समग्र ओली कमरेडलाई पनि मेरो अनुरोध छ र सिङ्गो एमाले पार्टी म 64मा पनि माधव झलनाथ जिउँदो हुँदाखेरि 56देखि सङ्गठित सदस्यता गुमाएर बोलिया मान्छे हुँ। माधवले 58मै मैले यो मनमोहन र मदनका पद खप्ट्याएर त बस्नुभयो, तपाईँको औकात छैन, तपाईँ पार्टी कहाँ लिँदै हुनुहुन्छ। हिजो वामदेव र सिपीलाई खेड्नुभयो, अहिले ओलीलाई घेर्दै हुनुहुन्छ भने बापत मेरो सदस्यता खारेज भयो। नभन्दै माधवले 64मा पार्टी धराशयी पारे, त्यसको सारथी ईश्वर पोखरेल थिए र अहिले यो विद्या भण्डारीको जो सारथीको लागि बुकिङ अग्रिम बुकिङमा जो ईश्वर पोखरेलले राल काट्नु भएको छ, उहाँले कुन बर्खालोमा विद्यालाई त पार्नुहुन्छ पार्नुहुन्छ, तपाईँ पार्नुहोस्, तर एमालेलाई हिजो पनि ईश्वर पोखरेलको मेरो पढेकै हो, बुझ्नुभयो नि।
त्यसको क्षति हुन्छ भन्ने तपाईँ बुझायो।
म उहाँका विरुद्ध उहाँलाई मैले भनेको थिएँ, कान्तिपुरको लेख पढ्नुहोस्, ईश्वर पोखरेल भनेको शक्तियुक्त यन्त्र हुन्, जुन दिन शक्ति सन्तुलन ओलीतिर ढल्किन्छ त्यो दिन बालकट झुल्किनेछन् मैले लेखेको थिएँ। उहाँले त्यो पढे बेला पनि उहाँले यसरी हेर्नुभएको थियो। पछि उहाँ आउनुभयो, तपाईँ मेरो घरमा आउनुभयो, खिर खानुभयो, पाहुनालाई त मिठो मिठो खान्छ, तर
त्यसो विद्याको कदमले चाहिँ पार्टी एक बन्दैन कि झन् चाहिँ नि दरार आउँछ।
हो विद्या कमरेड विद्या राष्ट्रपतिज्यूलाई म केही पनि भन्नु छैन, उहाँको आजसम्म नराम्रो छैन, तर ईश्वरसँग लाग्यो भनेपछि उहाँले यो पार्टी कुन बर्खालोमा पाल्नुहुन्छ र आफ्नो यो एमाले त उहाँले आफ्नो श्रीमानको मदन भण्डारीको आफ्नो सिउँदो ठान्नुपर्छ। एमाले उहाँले अन्याय गर्ने हक छैन। तर पार्टी बाहिरबाट जसरी माधव झलनाथ वामदेवले अहिले आउनुभएको छैन, प्रचण्डहरू जसरी विद्याको प्रशंसा गरिराखेका छन् र जसरी भित्रबाट ईश्वर पोखरेलले चुमचुम गरेर राख्नु भएको छ, यो शुभ सङ्केत होइन।
तर बाहिर एक खालको संवाद के पनि आएको छ भने अहिले वर्तमान तपाईँका पार्टीका अध्यक्ष र प्रधानमन्त्रीप्रति एमाले भित्र चाहिँ नि असन्तुष्टि चाहिँ नि चरम,
अब यो असन्तुष्टि त हुन्छ हेर्नु, स्वाभाविक रूपमा यो के हुन्छ भन्दाखेरि ताजमहलको मूल्याङ्कन विश्वका 8 लाख 7 लाख 8 अर्ब 6 अर्ब मान्छेले गर्ने कुरा हो कि। त्यो चौकीदारलाई के लाग्छ भन्दाखेरि ताजमहलको चौकीदारलाई यो जति झ्याउ केही पनि छैन। राति चौकीदारी गर्नुपर्ने परेको छ, दिउँसो चौकीदारी गर्नु, यी ओली लुटेर खाएका, ओलीबाट झारेर खाएका, ओलीबाट एक गरेरको सुविधा लिएका अगाएका किर्नालाई ओली कतै एक दिन कहिले लोकतन्त्रमा त विरोध हुन्छ त। हामीले पाएको भोट जम्मा 28 लाख हो, सुन्नु न, अनि 2 करोड 70 लाखले त गाल गर्छ नि त मान्छे लोकतन्त्रमा।
यसमा थप्रस पार्छ यसमा।
लोकतन्त्र भनेको आफैमा अल्पमतको शासन हो। काङ्ग्रेसको पनि 28 लाख हुन्, एमालेको पनि 28 लाख हुन्, रवि चामचुम गर्नुहुन्छ अनि कति छ 11 लाख छ। 3 करोडमा जम्मा रविसँग 10 लाख मात्र छ, 2 करोड 90 त रविको विरुद्धमा पनि छ नि त। जबकि रविलाई मान्छे के ठान्थे, सिम्बोलिक पात्र, युवाहरूको युवा जनमतको एउटा पात्र मानिन्छ, तर 2 करोड 90 लाख रविको विरुद्धमा छ। त्यसो भएको हुनाले अब विरोध हुन्छ हेर्नुहोस् लोकतन्त्रमा। तर यी अगाएका किरण एमालेको सचिवालय र स्थायी कमिटी यो छ, म त यो खारेज गर्नुपर्छ भन्ने मान्छे छौँ। किन भन्दाखेरि जतिखेर सङ्कट पर्छ नि त्यतिखेर यसको विवेकमा फ्युज जान्छ। 54मा एमाले टुक्रिँदाखेरि पनि लगभग वामदेवसँग बढी थिए, सिपीसँग बढी थिए। 78मा एमाले टुक्रिँदाखेरि पनि ओलीलाई र्याक र्याक्ती पाडे, 9 जनामा चाहिँ कतिजनाले अप्ठ्यारो पाडे तपाईँलाई थाहा छ।
5।
अहिले पनि केही अगाएका किर्ना यो। तर हामी के हौँ भन्दाखेरि ओलीले धेरै मकै पिस्नु भएको छ। यो गनगन गर्नेहरू केही केही घुन हुन्, मकै पिन्दा केही घुन पिसिन्छन्, केही बाँकी बच्चे खोचेका घुन हुन्, साइजमा रहन्छन् हेर्नुहोस्।
तपाईँ यो भन्दा बाहिर समाचार के आएको छ भने विद्या चाहिँ नि प्रवेश गरेसँगै पुनः चाहिँ नि नेकपा गठन हुन सक्ने सम्भावना, अरू पनि वामपन्थीहरूलाई एकीकरण गर्न सक्ने सम्भावना विद्यादेवीमा छ, त्यो क्षमता केपी शर्मा ओलीसँग सबै असन्तोष भन्ने संवाद त बाहिर सुनिएको छ।
अब यो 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 त त्यो जो ओली सिद्ध्याउन लागेका अपराधी गद्दार भगौडाहरू छन् तिनै विद्यालाई सुमसुम्याउन लाग्छन्, त्यहीँनिर यो कुरा खारेज हुन्छ कि। माधव, झलनाथ, वामदेव र प्रचण्ड यिनले कान समातेर उठबस गरेर ओली कहाँ आयो नभन्दासम्म यो विद्या भण्डारीको चुमचुमको अर्थ छैन। यो म त तावा तात्नुपर्छ, यो बिड तातेर हुँदैन।
रोटी पाक्न
ओली भनेको रुख हो, ईश्वर पोखरेल र विद्या भण्डारी भनेका ऐजहरू हुन्, बुझ्नुभयो नि। हामीले रुखमा बटवृक्ष तापेका छौँ, रुखमा कोही ऐजहरू हुन्छ भने पनि उनको पनि छाया लिएौँला, बुझ्नुभयो नि।
उहाँको कारण त्यसो पार्टी एकीकरण हुँदैन विद्या कारणले गर्दाखेरि।
अब यो के भन्दाखेरि ओली विरुद्ध जसले ओली र दुई तिहाईको पार्टी चाहिँ सिद्ध्याउन खोजे, ईश्वर पोखरेल र विद्या भण्डारीले राख्छन् यिनीहरूले मुख मिठाउनु छुट्टै कुरा हो के। ओली जीवित हुँदासम्म, बुझ्नुभयो नि, उहाँलाई डिस्टर्ब गर्नेहरूका कराङ धुल्याउँछ। एमालेको कार्यकर्ताको अदालत, म त एक कार्यकर्ता हुँ, तर म एमालेको एउटा विशाल कार्यकर्ताको अदालतलाई चिन्छु। उनीहरूले नै माधव, झलनाथ र वामदेवका प्रचण्ड हड्डी नरम गरेका छन्। उनीहरूले नै एयर एम्बुलेन्सबाट होसै थिएन 71मा अध्यक्ष जित्दै गर्दा उहाँ चाहिँ ब्याङ्कक जानुभएको थियो त। तपाईँको त्यतिखेर चाहिँ फङ्सकदेखि लिएर बिरामी थियो, बिरामी चेप्यो। महाधिवेशनमा ओली श्रद्धेय ओलीको होस नै थिएन, बाँचे पनि नबाँचे पनि ओलीलाई अभिनन्दन स्वरूप एउटा मौका दिनुपर्छ भनेर ओलीलाई भोट हालियो भने कार्यकर्ताले, कार्यकर्ताको अदालतले न्याय गरेको हो। यी टाउकेहरू त जनता जहिले पनि सताउँछन्, ओलीलाई सताउनेहरूको विगत पनि राम्रो, विगतका पनि सकिएका छन्। भोलि कसैले आशीर्वाद लियो भने हाम्रो भन्नु केही छैन, ओलीले छोडिदियो भने हाम्रो भन्नु केही पनि छैन फेरि। तर ओलीलाई सताउनेको विगतमा पनि करङ धुलिएका छन्, भोलि पनि धुलिन्छ।
त्यसपछि जुन बाहिर संवाद सुनिँदैछ असन्तुष्ट पक्षहरू लगायत विद्यादेवी भण्डारी आइदियो भने पार्टी एकीकरण होला भन्ने चाहिँ नि तपाईँले यो स्वीकार्न सक्नुहुन्न तपाईँ।
इतिहासकै हामीले इतिहास म त 59 सालदेखि 49 सालदेखि पाँचौँ महाधिवेशनदेखि म चाहिँ यति नै बुझ्ने मान्छे हो। भूमिका तलमाथि भयो होला होइन, मदन भण्डारी विरुद्ध सिपी र झलनाथ बढी थिए। त्यत्रा त्यत्रा जेलबाट आएका हिजोका महासचिव मदन भण्डारी त दुल्लाबाट आएको हो भन्थे, विपक्षी भन्थे, यहीँ हाँस्थे, बुझ्नुभयो नि। अब अहिले चाहिँ केपी ओलीले चाहिँ अस्ति मदन भण्डारीको अपमान गर्यो, चार श्रीमती अनि कहाँ चाहिँ सहकारी भन्यो, कहीँ नसुनेको कुरा भन्छ, यी अपराधी हुन्। हिजो सबैले भने, ती भन्ने मध्येमा गणेशमान सिंहले पनि भन्नुभयो। तर गणेशमान सिंहले मदन भण्डारीको मृत्युको 15औं दिन पुण्यतिथि हुन्छ नि, त्यसमा खुला मञ्चमा मनमोहन अधिकारीदेखि लिएर गणेशमान सिंहले श्रद्धाञ्जली दिनुभएको थियो। बुढो म नमरेर एउटा चाहिँ ज्वाजल्यमान नक्षत्रको अस्त्र भयो भने मनमोहन रुनुभयो र मनमोहन के अरे गणेशमान सिंहले कुन महानता देखाउनु भयो भन्दाखेरि मैले अरूको लैलैमा लागेर उहाँलाई चार श्रीमतीको श्रीमती छन् भने, सहकारी ठग भने, तर म पनि त्यो लैलैमा लागेर मैले बोलेँ। तर मदन मेरै घरमा आएर मैले काहीँ नोकरी खाएको छ, काहीँ हिनामिना गरेको छ, तपाईँलाई आदर्श लागेर म चाहिँ नेता राजनीतिमा लागेको मान्छे, तपाईँले यस्ता कुरा सुन्नुभयो भन्दाखेरि म लज्जित भएँ। इतिहासमा मैले एउटा पाठ सिकेँ, कसैका लकिर फकिरमा लागेर विपक्षीलाई बिना प्रमाण गाली गर्नु हुँदैन रहेछ। मैले मदन भण्डारीलाई त्यो सडकमा पत्रिकामा आएको हल्लामा आएको कुरा सुनेर मदन भण्डारीलाई मैले लान्छना लागेको थिएँ, तर मैले मदन भण्डारीले माफ मागेँ भनेर उहाँले महानता देखाउनु भयो। यी अहिले फटाहरू केपी ओलीले एकाएक कल्पिएर भन्यो, हामीले त ओलीले भोगेका पीडा भन्नुभएको हो। हिजो एमालेको गरी एमाले जसले जसले उठाउँछ उसका विरुद्ध दुनियाँभरि प्रपञ्च रोचिन्छन् भन्न खोज्नुभएको हो उहाँले। एमाले जो सिद्ध्याउन लाग्छ त उसका प्रशंसा हुन्छन्। वामदेवका भए, सिपीका भए, झलनाथका भए, माधवका भए, अहिले विद्या भण्डारीका गरेर म चिन्ता छ। राष्ट्रपति तपाईँ मदन भण्डारीको रगतले रक्तबीजहरूको पार्टी हो, यो आफ्ना रक्तबीज श्रीमानका रक्तबीजहरूको पार्टीसँग विपक्षीका कुरा सुनेर नआउसिनुहोस्, चुमचुम नगर्नुहोस्। तपाईँलाई कहाँ राख्ने पार्टीले सोध्छ।
त्यसो भए केपी शर्मा ओलीको राजनीति सिद्धिँदैन।
अब उहाँको शरीरले एमालेको सौभाग्य र दुर्भाग्य उहाँको शरीरसँग निर्भर छ।
बाहिर त त्यही संवाद चलिसक्यो त। अब विद्या आयोगसँगै चाहिँ नि केपी शर्मा ओली चाहिँ नि कमजोर हुने भयो।
त्यो केही पनि हुँदैन। हेर्नुहोस्, ओलीले अनि माधव, झलनाथ, वामदेव, प्रचण्ड, सिपी सामना गरेको ओलीलाई ईश्वर पोखरेलको यो प्रपञ्च भनेको सिंहका हड्डी नरम गरेको अर्को सिंहलाई यो चाहिँ स्यालहरूको चुमचुम, हुँडारहरूको सुमसुम भयो। यो खाना पल्केका कि घ्याङ घ्याङ गर्छन्। अब त्यो चुनाव आफ्नो आफ्नो क्षेत्र गुमाइसके, 3 वर्ष उप प्रधानमन्त्री दिएकै हो, 7 वर्ष राष्ट्रपति दिनुभएकै हो, कति दिने त अब? अब हड्डी काटेर चाहिँ म त ओली कमरेड त म प्रधानमन्त्री मलाई गाल गर्नुहुन्छ। अब हड्डी काटेर कि त दधिची हुनु पर्यो, उहाँलाई सुम्पिनु पर्यो, होइन भने यिनीहरूलाई अस्ति भनिसक्नु भयो त तपाईँको कुरा यथेष्ट।
तपाईँले ओलीको चाहिँ यत्रो चाहिँ प्रशंसा किन गर्नुहुन्छ, के कारणले गर्दाखेरि? ठ्याक्कै भन्नु त, प्रश्न पार्नु त।
म पनि देश बनाउन आएको मान्छे, मैले उहाँ जस्तो गुरु भेटाएँ, मदन भण्डारी र ओली जस्तो गुरु भेटाएँ। कहिलेकाहीँ चाहिँ क्याम्पसका पनि फर्स्ट लेक्चर र चाहिँ फर्स्ट बेन्चका विद्यार्थीको लय मिल्छ। देश बनाउने, एमाले बनाउने मन्त्रमा गुरु र चेलाको केही न केही कुरो मिल्छ। हेर्नुहोस्,
गुरुको चाहिँ कुरा मिल्ने कि तपाईँहरूको बाध्यता, उहाँको प्रशंसा नगरी उहाँको चाहिँ नि अलिअलि चाहिँ नि कुरा चाहिँ नि उहाँको बारेमा प्रश्न नगरिदिकन केही पनि पाइँदैन त्यसैले तपाईँहरू चाहिँ यो चाहिँ गर्न बाध्य हुनुहुन्छ तपाईँहरू।
ए बा मेरो मेरो सुन्नु, एउटा कुरा सुन्नुहोस्, मेरो बुवा पनि हिजो धनी मान्छे हो, म एमए पढेको मान्छे, नोकरी खाइनँ, म बिहान बेलुकै भोको रहेँ, त्यो मेरो आफ्नो गरी कमाइ।
बाहिर त संवाद के छैन, जसले चाहिँ केपी शर्मा ओलीको प्रशंसा गर्छन् सांसद पाउँछन्, मन्त्री पाउँछन्, सबै कुरा पाउँछन्।
सुन्नु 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 न, म यो सांसद भएको त 2 वर्ष भयो, त्योभन्दा अगाडि पनि त तपाईँ यही टेलिभिजनमा म आएँ त, भोलि यो पनि जाला।
तपाईँले पनि सांसद पाउनु भएको छ,
तर दयालको एमाले प्रतिको यी सुन्नु न, यी म सुन्नु सुन्नु न,
त्यही भएर त पाउनुहुन्छ, तपाईँ प्रशंसा गर्नुहुन्छ नि त। निष्ठाको राजनीति तपाईँहरूको केपी शर्मा ओलीको चाहिँ पक्ष पोषण गरेर तपाईँहरू चाहिँ सांसद बन्नुहुन्छ, मन्त्री बन्नुहुन्छ भने बाहिर आरोप त छ नि।
सांसद मन्त्रीका यी लोगा भनेका माछा हुन्। मैले मदन भण्डारी र ओलीबाट माछा मार्न जाल हाल्न सिकेको छु। म त जाल मार्ने जलेरुवालो पढेँ, मन्त्रवालो पढेँ। म मन्त्री मेरो निम्ति सामान्य कुरा हो, बुझ्नुभयो नि। मलाई मन्त्री हुनु नहुनुको मतलब छैन, एमाले कहाँ लिने भन्ने मन्त्र मलाई थाहा छ।
केपीले झोले हो भन्दाखेरि तपाईँहरूले पनि म पनि झोले हुँ भनेर हिँड्दै हिँड्दै जानुभयो तपाईँहरू।
त अब तपाईँ कति पढ्नुभएको छ झोले? झोले भनेको तपाईँ अहिले पत्रकार हुनुभयो, त्यो पत्रकारिताको पनि छोडेर बिना नखाइ नलाई तपाईँ राजनीतिमा आउनुभयो। तपाईँलाई अरूले के भने मानव तपाईँ सोधिदिनु न, तपाईँको उनको ठाउँमा भए तपाईँ के गर्नुहुन्थ्यो? अनि यी सुटकोस बेच्ने, स्वास्नी सिकार्ने, देश बिगार्ने डाँकाहरू के भन्छ, जो होल टाइमर सारा अवसर छोडेर राजनीतिमा होल टाइमर कार्यकर्ता छ उसलाई झोले भनेर गिज्याइदिए। त्यस्तो झोले त कुनै दिन देउबा पनि हुनुहुन्थ्यो, ओली पनि हुनुहुन्थ्यो।
त्यसैले उहाँले गौरवसँग म पनि झोले थिएँ, म पनि झोले हुँ।
झोलेको अर्थ ठिक छैन नि त, अर्को नाम राखिने हुन्छ नि भन्नु खोज्या, झोलेको अर्थ त ठिक छैन नि, अर्थ त
सुन्नु, तपाईँ ठिक छैन होइन, हुन्छ, हलीको पनि ठिक होइन, हली भनेको सुन्नु न, तर एउटा कुरो हली हो, राम्रो काम हो, तर तपाईँ कुनैलाई तपाईँ सेतो सुकीले गएर ए हली भनेर भन्नु त गाला पनि फालाले हराइ पाउनुहुन्छ, निच्याउनुहुन्न भने कुनै पनि काम झोला बोक्नु नेता सुन हलो त जति हली नभइकन कोही पनि हुँदैन, तर चाहिँ सेता सुकाले हली भन्ने गर्छन्, कार्यकर्ता नभइकन पार्टी बन्दैनन्, तर तिनै कार्यकर्ताले झोले भन्छन्।
अहिले त किन छैन, ठिकै हो नि, किन राम्रो होइन? झोला बोक्नु ठिक हो, झोला बोक्नु ठिक हो, झोले भन्नु ठिक हो,
अब मोदीजीले के भन्नुभयो, म चायवाला हुँ, म चौकीदार हुँ भन्नुभयो, तर त्यो यसको मतलब यो होइन कि युरोप अमेरिका भ्रमणमा गएको बेला डोनाल्ड ट्रम्पले के छ झोलेजी अथवा के छ चौकीदारजी अथवा के छ चाहिँ चायवालाजी भन्छन् त, सोमत चाहिएन। म चायवाला कुनै बेला चायवाला थिएँ, अझ पनि चायवालाको छोरा हुँ भन्नु ओलीको मोदीको महानता हो।
त्यसको तिनीहरूको अर्थ फरक छ नि।
तर तपाईँले चायवाला अथवा केहीवाला भनेर निच्याउन पाउनुहुन्न,
थोरै कुरा प्रश्न पारौँ, चायवालाको पनि आफ्नै अर्थ छ, थोरै म प्रश्न, त्यसो झोलेको अर्थ के छ म थोरै तपाईँलाई व्याख्या गर्छु।
झोलेको पनि आफ्नै अर्थ छ।
तपाईँको पार्टी नेताले चाहिँ लेखेका केही स्ट्याटस म तपाईँलाई पढिदिन्छु भनिदिन्छु उहाँहरूले।
त्यो अर्को कुरा छोडिदिनुहोस्, यस्ता
झोले भनेको आफ्नो बौद्धिकता भए पनि बौद्धिकता प्रयोग गर्न नसक्ने मान्छे, लठुवा, अर्को चाहिँ नि
त्यो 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 होइन, त्यो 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 कुन त्यो प्रयोग गर्नेमा गिज्याउने नियतमा बोलियो। हाम्रो त बुद्धि नै ऋणात्मक भएको हुनाले यो एआई पनि ऋणात्मक भएको के, बुझ्नुभयो नि? बुद्धि सकारात्मक भइदिएको भए मान्छे समाज सकारात्मक भइदियो, यो त त्यो एआई पनि उनो हो, त्यो सबैको चाहिँ पिछलो गुण हो, क्यालकुलेटर हो त्यो, होइन?
एआईले पनि त्यही भन्यो त्यसो भए।
त्यो त्यो चाहिँ के हो भन्दाखेरि त्यो प्रत्युत्पन्न होइन कि प्रकृति होइन कि एउटा विकृति हो। एआई पनि आफैमै विकृति पनि एआई पनि आफैमै विकृति हो के, प्रकृति नभइदिएको भए एआई हुँदैन थियो, प्रकृति हो भन्ला, तर चाहिँ हाम्रो त कुरा मिलेन के, हाम्रो कुरा हाम्रो निष्ठालाई, हाम्रो इमानलाई, जनताप्रतिको सेवालाई।
त्यसो तपाईँले एआईले पनि सोध्नु झोले भने के भनेर सोध्नुभयो त्यसो भए। त्यसो एआईले पनि तपाईँहरूलाई पत्याएन झोले भने ठिक हो भनेर।
अहिले के छ सुन्नु, हामी 32 वर्ष राजनीति छौँ होइन, लाग्यौँ नेपाल, तपाईँले आफ्नो आमाको 32 वर्ष सेवा गर्नुभयो होइन, अनि तपाईँको भाइ आएर हामी आइसक्यौँ तपाईँको काम छैन भन्ने मिल्छ? तपाईँको 32 वर्ष सेवा गर्नुभयो त्यो आइ धन्यवाद छ, तर तपाईँको पुरानो सेवालाई, तपाईँको निष्ठालाई
त्यसो यसरी भन्छ केपी शर्मा ओली चाहिँ सैद्धान्तिक व्यक्ति, त्यस कारण तपाईँ उहाँको पक्षमा हुनुहुन्छ, कुरा यति हो। त्यसो भए
अब यो एमालेको लागि काबिल मान्छे, यी अरू चाहिँ खलासी, ड्राइभरलाई धौधौ छ, यी खलासीलाई चौचौ छ। हिजो पनि माधवले मनमोहन मदन भण्डारीको गाडी लिएर 64मा खोलामा फ्याँके, अहिले मुस्किलले ओलीले लिगमा ल्याउनु भएको छ। यी अपराधीलाई फेरि खोलामा फाल्न हतार भएको छ।
ल ठिकै छ, यो तपाईँको पार्टीको कुरा भयो। अब थोरै संवाद के जोडौँ भने गणतन्त्र कुरा जोडौँ। यो गणतन्त्र ल्याउनुको लागि चाहिँ नि वामपन्थीहरू निकै हतोत्साही भएका विगतमा, चाँडै ल्याउनुपर्छ देशमा भन्ने चाहिँ एक खालको चाहिँ उत्साह उमङ्ग भनौँ, गणतन्त्र नै चाहिँ देशको लागि प्रतिष्ठित विषय हो, जनताको छोरा राष्ट्रपति हुन सक्ने त्यो ओज त्यो परिस्थिति छ भने जनताका छोरा राख्न सक्छ भन्ने एक खालको धारणामा तपाईँहरू चाहिँ यो गणतन्त्रको यात्रा गर्नुभयो। आज जसले चाहिँ यो वामपन्थी चाहिँ विचारधारा राखेका छन्, जसले बढी लोकतन्त्रलाई बढी उत्साहका साथ मनाउँथे, भन्थे, गफ दिन्थे गणतन्त्र लोकतन्त्रको बारेमा, चाहे माओवादी हुनु चाहे चाहिँ वामपन्थी नेकपा एमाले भनौँ, आज उहाँहरूबाट चाहिँ प्रहार त सुरु भयो नि त। माओवादीका नन्दकिशोर पन पनि राजनीति फर्किनुभयो, अब विद्यादेवी भण्डारी पनि चाहिँ राजनीति फर्किनुभयो।
अब यो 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 राष्ट्रपतिलाई सक्रिय ल्याउने कुरा उग्र वामपन्थको धङधङ्गी हो।
यो त लोकतन्त्रमाथि प्रहार होइन, गणतन्त्रमाथि प्रहार होइन।
उत्तर कोरियामा बाजेदेखि नातिको राजतन्त्र छ होइन। यो किन भन्दाखेरि विश्वका लोकतान्त्रिक पार्टीले यस्तो गरेका छैनन् होइन।
तपाईँहरूले सुरुवात गर्नुभयो।
हामी सुरुवात गर्दैनौँ। मलाई लाग्छ तपाईँ पर्सि हेर्नुहोला, यो एमाले ओली विरोधी कुनै पनि चाहिँ छलछाम लालच खेतीपातीलाई सम्झने पानी सम्किने गर्न एमाले
विद्यादेवी भण्डारीको तपाईँको पार्टीको होइन नि त भन्नु खोजे। तपाईँहरूले सुझाव सल्लाह पनि दिन सक्नु भएन। तपाईँहरूले सुझाव सल्लाह यस्तो गर्नु हुँदैन, तपाईँले केही पनि भन्नु सक्नु भएन।
होइन। अब यो त्यो उहाँको लोकतन्त्रमा हरेकले चाहेको गर्न पाउँछन्, तर एमाले पनि आफूले सुन्नु, एमाले पनि आफूले चाहेको गर्छ।
गर्न पाउनु नपर्ने हो, गर्नु नपाउनु पर्ने नि यो कुरा, गर्न खास नपाउनु पर्ने हो।
हेर्नु, wait and see, wait and see. हामीले धेरै हेऱ्यौँ। ईश्वर पोखरेलका पनि 71देखिको सकारात्मक कुरा अब अस्ति असार 14सम्म ईश्वर पोखरेललाई पनि वेट एन्ड सी गरेर हेऱ्यौँ, बुझ्नुभयो नि।
आम जनतालाई जवाब दिनुहोस्, आम जनताले उहाँलाई राष्ट्रपति मान्ने कि अब के मान्ने त? एमालेको चाहिँ सदस्य मान्ने त अब कसरी हेर्ने त आम जनताले?
त्यो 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 उहाँको अब उहाँ एक एमालेको विशाल कार्यकर्ताको अदालत छ, यसले एउटा फैसला गर्ला, वेट एन्ड सी हेर्नु न।
यसमा तपाईँहरू निर्णय गर्नुहुन्छ। त्यसो भए माओवादीमा पनि त्यस्तै कुरा भयो, तपाईँले देख्नुभयो नि, माओवादीमा पनि हेर्नुभयो, नन्दकिशोर पन्नु सकिएर भइसक्नु भएको छ।
माओवादी त ऊ बन्दुके पार्टी हो, सुन्नु न, नसकेर मात्रै नाटक हो उसको। सेनापति काण्ड गरेर के के गरेर कटवाल चाहिँ यदि भागे भए बाटोमै मारिन्थे, बुझ्नुभयो नि। ऊ त 21औँ शताब्दीको कोतपर्व गर्न असफल भएर अहिले एमाले र काङ्ग्रेसबाट लतारिएर हिँडेको पार्टी हो अहिले बाल्य। उसका पछाडि लाग्यो भने त मान्छे पागल हुन्छ। एमाले र काङ्ग्रेसले कुनै पनि हिसाबमा कसैका बहका, धप्की, आश त्रास, भ्रम, जाल, निन्दा, प्रशंसाबाट माथि उठेर देशलाई बचाएका छन्, अझ पनि बचाउनुपर्छ। यो देश त युक्रेन बनाउने मोडेल छ, उत्तर कोरिया के अरे युक्रेन बनाउने खोजेका हुन्, यसले सिक्किम बनाउनु खोजेका हुन्, श्रीलङ्का बनाउनु खोजेका हुन्, अफगानिस्तान जस्तो उत्तरी गठबन्धन र नर्दर्न एलायन्स र अर्को यो त्यहाँको अर्को समूह छ नि एउटा तालिबान टाइपका बनाएर अनेक मोडलबाट श्रीलङ्का जस्ता मोडेल अनेक मोडलले नेपाल सिद्ध्याउन खोजियो, एमाले र काङ्ग्रेसले बचाए। राजतन्त्र भइदिएको भए यी कुनै पनि अभ्यास थेक्न सक्दैन थियो, बुझ्नुभयो नि। त्यसैले हिजो के थियो, दैवले गर्थे, दैवको भरोसामा थियो देश, अथवा दरबारको भरोसा गर्थ्यो, दिल्लीको भरोसा गर्थ्यो। अहिले जागेका जनताको बलमा एमाले र काङ्ग्रेसले उनीहरूको आशीर्वादको बलमा तिन जनताकै असल सन्तानहरूले यो देश थेक्छन्, बोक्छन्, अगाडि आँक्छन्। यसमा हुने खेलोमेलोहरू बन्द हुन्छ।
यो दुईटा घटनाक्रमले त लोकतन्त्रमाथि नै प्रश्न, गणतन्त्रमाथि नै प्रश्न त उठायो नि।
प्रश्न त गर्न पाइन्छ, लोकतन्त्रमा प्रश्न गर्नु, शङ्का गर्नु,
यो गलत अभ्यास हो, यसले चाहिँ गणतन्त्र सही ठाउँमा लान सक्दैन। यो अभ्यासले
त हरेककोमा शङ्का र विश्वास जोडिएको हुन्छ। हेर्नुहोस्, घरमा पनि लोग्ने साइडमा चाहिँ शङ्का र विश्वास होला।
कुनै पनि तन्त्र चल्नको लागि त्यसको चाहिँ चरित्र ठिक हुनुपर्छ, अनुशासन ठिक हुनुपर्छ, व्यवहार ठिक हुनुपर्छ।
अनि के तपाईँले के बेठिक देख्नुभयो?
दुई पटक राष्ट्रपति बनिसकेका, उपराष्ट्रपति बनिसकेका मान्छेहरू चाहिँ नि फेरि राजनीति फर्किन्छ, तपाईँहरूले पनि त्यो अवसर दिनुहुन्छ, पार्टी प्रवेश गर्न दिनुहुन्छ भने चाहिँ योभन्दा लज्जास्पद कुरा के हुन्छ त?
त्यो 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 माओवादी गनाएका मजा सुक्ने पार्टी भएको हुनाले उसले के गर्यो थाहा छैन। इश्वर पोखरेलले गनाएका मजा सुके आफ्नो ठाउँमा छ, एमाले गनाएका मजा सुक्न बाध्य छैन।
सदस्यता दिनुभयो भने नवीकरण भइसक्यो भने आइसक्यो त, अनि तपाईँहरू के भन्नुहुन्छ अब?
अब त्यो कसरी गरे अब चाहिँ आफ्नो ठाउँमा छ, तर हेर्ने हो भने किन भन्दाखेरि उहाँको कि त सदस्यता रहिरहनु पर्थ्यो होइन, 7 वर्षसम्म सदस्यता कसरी जोड्ने हो के?
तपाईँहरूलाई थाहा छैन त्यसो भए। अनि शपथ के खाएको त? अब म कुनै चाहिँ पार्टीको व्यक्ति भएन, म देशको अभिभावक है, निष्ठा र प्रतिष्ठामा बस्नु चाहिँ भने होइन त, त्यतिखेर बाचा खाएँ नि त संविधानलाई चाहिँ।
त्यो जेसुकै होस् नै। यसो भए एउटा कुरा
तपाईँको पार्टीको सदस्य कसरी हुनुभयो त त्यसो भए, विगतदेखि नै थियो भने त?
हो, त्यही त अब यो आफ्नो ठाउँमा छ, त्यो उहाँलाई पनि सोध्नुहोस् कहिले बोलाएर। तर मेरो भनाइ कति हो भन्दाखेरि एक उहाँसँग परिवारवादको खतरा छ, अर्को उहाँसँग यो पुटिन पथ, एउटै व्यक्ति राष्ट्रपति प्रधानमन्त्री हुने खतरा बढ्यो, उहाँ आउने, उहाँ अध्यक्ष हुने बित्तिकै प्रधानमन्त्री हुनुहुन्छ। भोलि चाहिँ ओली जस्तो अब अरू नेता बाहिर सके, ओली जस्तोलाई पनि धक्क्याएर उहाँ चाहिँ पार्टी अध्यक्ष भएर प्रधानमन्त्री भयो भने त यी सबै पुजारी हुन्छन् होइन। त्यसैले यो पार्टी भयङ्कर हुँदा खाँदाको भाजपा जस्तो परिवारवादबाट मुक्त पार्टी, इतिहासमा दुईवटा पार्टीलाई हाइसन्चो छ। भाजपा पनि कोही हिजो बिहारी हुनुभयो, अटल बिहारी वाजपेयी, अहिले मोदी हुनुहुन्छ होइन। वास्तवमा यी अरू कुनै परिवारवादले ल्याएका पार्टी होइन, दुःखै दुःखले गरेका मदन भण्डारी, मनमोहन, अब माधव झलनाथको पछि बुद्धि बिग्रियो आफ्नो ठाउँमा छ, कुनै समयमा त दुःख गरेका मान्छे हुन् नि त। सिपी मैनाली, आरके मैनाली, केपी ओली, यी सबैले दुःख गरेर बनाएका पार्टी हो। यो कुनै वंशवाद, कोइराला परिवार जस्तो छायारीमा रहेर राज परिवार जस्तो अहिले पनि राप्रपा निर्मल निवासमा त आउने गर्छ होइन। त्यस्तो कसैको रिमोटबाट चलेका पार्टी होइन, यो आफ्नै प्रतिभावादमा उठेका पार्टी हुन् भाजपा र एमाले। परिवारवाद त्यसलाई ग्रहण गर्छ जस्तो मलाई लाग्दैन। विद्या भण्डारीले दिने जस्तो सम्मान त दिइसक्यो त, भोलि अझ विद्यालाई दिने, अब मलाई भण्डारी परिवार विरोधी भन्छन् भने विद्या भण्डारीले दिने सुविधा उषा किरणलाई दिउँ न, उषा किरण भण्डारीलाई, ऊ त मदन भण्डारीको छोरी हो नि त, वरिष्ठ उपाध्यक्षै बनाइदिउँ ईश्वरलाई फ्याँकेर, ओली पछि उषा किरणलाई ल्याइदिउँ। हिजो पनि त अष्टलक्ष्मीले घरमा तपाईँ सोध्नुहोस् अहिले पनि अष्टलक्ष्मी शाक्यलाई मदन भण्डारी महासचिव, सुन्नु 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 न, त्यो अब न्याय गरौँ भने त विद्या भण्डारीले दिने कुरा अष्टलक्ष्मीले दिउँ न सबै कुरा।
यहाँ अध्यक्ष भन्ने कुरा भयो कि तपाईँ चाहिँ उपाध्यक्ष कुरा गर्दै हुनुहुन्छ, अध्यक्ष कुरा भइसक्यो यहाँ। अब 11 महाधिवेशनमा अध्यक्ष कुरा आइसक्यो यहाँ।
सुन्नु सुन्नु न, अष्टलक्ष्मीले मदन भण्डारी महासचिव हुँदै गर्दा उहाँ विशुद्ध गृहिणी हुनुहुन्थ्यो, अष्टलक्ष्मीले तानेर तपाईँले पनि राम्रो हुन्न, महासचिवले पनि राम्रो हुन्न, त महासचिवको श्रीमती यो चुलो चौकोमा बस्ने सीमित हुँदैन, तानेर अस्ति मसँगको संवादमा भन्नुभयो उहाँले, तानेर अन्य केन्द्रीय सदस्य बनाउनु भयो, कालान्तरमा उहाँले अस्ति मुख्यमन्त्रीमा फ्याँकिदिनु भयो उहाँले। सुन्नु न, उहाँको बानी के, जसरी अष्टलक्ष्मीले डोर्याएर अन्य नेता बनाउनु भयो, उनैलाई
थोरै प्रश्न पार्नु होला, त्यसमा हामी अर्कोबाट जान्छौँ। थोरै प्रश्न पार्नु होला,
सुन्नु न किक आउट गर्नुभयो। त्यसरी आजसम्म ओलीले डोर्याएको मान्छेलाई डोर्याएको त्यही अष्टलक्ष्मीलाई पल्का धक्क्याए जस्तै ओलीलाई धक्क्याउन सकिन्छ कि सोच्नुहुन्छ भने त्यो विद्या भण्डारीको आजसम्मको छवि, उहाँको सेतो र सग्लो छविमाथि पनि अन्याय हुन्छ।
थप प्रश्न पारिदिनु होला, थप प्रश्न पारिदिनु होला। जति पनि चाहिँ नि विद्यादेवी भण्डारीको चाहिँ नि सफलताको यात्रा छ त्यसमा चाहिँ नि हरेक समयमा भनौँ, मलाई थोरै प्रश्न पार्न दिनु न, मलाई थोरै प्रश्न पार्नु, ठिक छ, मलाई थोरै प्रश्न पार्न दिनु, त्यसपछि जवाब दिनु होला।
यो सफलता होइन, उहाँको एमालेको सहानुभूतिको यात्रा भन्नु न, एमालेको माया दयाको यात्रा हो। हो,
यता कता काहीँ न काहीँ चाहिँ नि वर्तमान अध्यक्ष प्रधानमन्त्रीको चाहिँ ठुलो हात छ भन्ने संवाद चल्दै आएको, राष्ट्रपति हुँदासम्म उहाँको ठुलो हात थियो।
त्यो हुनसक्छ, त्यो हुनसक्छ।
थोरै प्रश्न पार्न दिनु न, प्रश्न पार्न दिनु न, त्यसपछि जवाब दिनु होला।
सुन्नु न भने ओलीको अझ पनि म भन्दा तपाईँले भन्ने कुरा मैले बुझेँ कि ओलीको दयाले, सुन्नु न, ओलीको दयाले उहाँ आरपी अध्यक्षदेखि प्रधानमन्त्री पनि हुन सक्नुहुन्छ, तर सुन्नु न, त्यो दयामा पुरा बिरामीमा ल्याएर ओलीले दण्डनीति ल्यायो भने नि माधव, झलनाथ र प्रचण्ड र वामदेवले सहन परेको त्यो दण्ड विद्या भण्डारीलाई भारी पर्न पनि सक्छ।
आज उहाँकै विरुद्धमा त्यसमा किन आउनुभयो त? कहाँबाट सम्बन्ध बिग्रियो? आज उहाँको विरुद्धमा किन आउनुभयो?
राजनीति जोखिम हो, हेर्नुहोस्।
त्यसो हुन्छ, त्यसो भए
हो,
अब अर्को बाटोमा संवाद गरौँ। त्यसो भए यो नहोस्, यस्तो समय नआओस्, तपाईँहरूको पार्टीमा चाहिँ सद्भाव कायम होस्, हाम्रो त शुभकामना तपाईँहरूलाई।
जहाँ पनि राजनीतिमा हेर्नु, सत्ता आफैमा, पार्टी सत्ता होस्, राज्य सत्ता होस्, लोकतन्त्र होस्, गणतन्त्र होस्, अधिनायकवाद होस् या चाहिँ जे होस्, सत्ता आफैमा निरङ्कुश हुन्छ।
अब अर्को बाटोमा संवाद गरौँ।
एमाले पार्टी सत्ताबाट दया पाएकाहरू अब दण्डको भागीदार पनि हुन सक्छन्, त्यति बुझ्नु न तपाईँ।
यदि यसरी नै हिँड्यो भने माधवकुमार नेपाल लगायतको जुन हालत भएको छ त्यस्तै विद्यादेवी भण्डारीको पनि हुन्छ,
ओलीले चाह्यो भने फेरि
त्यो हुन्छ।
हुन्छ।
ल यहीँ टुङ्गाएको संवाद त्यसो भए अर्को पार्टमा संवाद गरौँ। यो एक वर्षको पेरिफेरीमा चाहिँ जुन खालको तपाईँहरूबाट चाहिँ आशा गरेका थिए आम जनताले, तपाईँहरूले पनि बाचा गर्नुभयो। गत वर्षको ठ्याक्कै 17 गते तपाईँहरूले ख्यासखुस गर्नुभयो राति, त्यसपछि चाहिँ नि बिस्तारै यो सरकार निर्माण भयो, एक वर्ष पुरा भयो भनौँ, केही दिन मात्रै बाँकी छ। तर त्यो खालको छवि चरित्रभन्दा पनि अब अहिले पुँजीगत खर्चकै कुरा गर्ने हो भने 3 खर्ब 52 अर्बको चाहिँ बजेटमध्ये 1 खर्ब 64 अर्ब मात्रै चाहिँ नि पुँजीगत खर्च, विकास खर्च भयो भन्ने समाचार आइरहेको छ। अब केही दिन मात्रै बाँकी छ, आधा पनि भएन भन्ने चाहिँ समाचार आइरहेको छ। अब चालुतिर चाहिँ खर्च भएको छ, 82% बढी भएको छ, पुँजीतिर भएको छैन। तर यो बिचमा कैयौँ घटना परिघटना आएका छन्, भिजिट भिसा प्रकरण लगायत हुँदाहुँदै अहिले सङ्घीय निजामती सेवा विधेयक सम्बन्धीमा चाहिँ नि जुन कुलिङ पिरियड थियो त्यो पिरियड सम्बन्धी पनि चाहिँ नि जुन विधेयक थियो त्यसमा पनि बदमासी भयो भनेर चाहिँ बाहिर आएको समाचार। यी घटना परिघटनाले जुन सुखद चाहिँ पक्ष हुनुपर्थ्यो त्यो हुन सकेन। फेरि तपाईँले भन्नु केही राम्रा पनि भएको छन्, त्यसमा दुईमत छैन, तर जति उत्कृष्ट बन्नु पर्थ्यो यो किन बन्न सकेन? समस्याको काङ्ग्रेस कि एमाले?
अब व्यवस्था होस्, समाज होस्, एक ठुलो कारखाना हो, त्यसमा कारखानामा पनि त चिज उत्पादन पनि राम्रो भएको हुन्छ।
यो त बलियो सरकार हो नि त, सामान्य सरकार होइन नि त।
सुन्नु न, चिज राम्रो पनि भएको हुन्छ। चिनी तपाईँ खानुहुन्छ, राम्रो छ होइन? चिनी उद्योगका पछाडि त्यो कुनै मलमा पनि काम नलाग्ने, पृथ्वीमै काम नलाग्ने, पृथ्वी सारालाई घातक गर्ने अर्को अर्को चिज पनि उत्पादन भएको हुन्छ। बुझ्नुभयो नि? उद्योग जहाँ औद्योगिकरण छ त्यहाँ प्रदूषण पनि छ। त्यसैले यो गठबन्धनले सबै राम्रा काम पनि थुप्रै गरेको छ र सबै काम राम्रा पनि छैनन्, यो हुन्छ। तर लोकतन्त्र के हो भने आफै नै रिफाइन गर्दै जाने प्रक्रिया हो। किडनीमा नराम्रो राम्रो कुरा मात्रै जान्छ भन्ने हुँदैन, जब किडनीको औचित्य त्यहाँनिर हुन्छ जुन दिनसम्म उसको छान्ने क्षमता रहन्छ। त्यसैले हाम्रो लोकतन्त्रमा पनि विकारहरू छन्, तर यो विकार छान्ने मनोबल, इच्छाशक्ति एमाले र काङ्ग्रेसको उच्च छ। तपाईँ एउटा अहिले एमाले र काङ्ग्रेसदेखि वाक्क दिक्क भन्छन् नि, होइनन्। 48मा गल्ती गर्ने अथवा 64मा के अरे 51, 52, 56मा गल्ती गर्ने काङ्ग्रेस र एमालेहरू जीवित भए पनि उनीहरू थन्किएर बसेका छन्। नौलो 64देखि नै आउनु आए, 70देखि नै आए, 79देखि नै आए, फेरि रिफाइन हुँदै जान्छ। ओली र देउबा रामचन्द्र 3-4 जना नेता मात्रै यो 48 सालदेखि लगातार जित्ने। तब अब हेर्नुहोस् न, त्यसो भएको हुनाले घोडा नदीमा तर्दाखेरि घोडा तर्छन्, लिड बग्छन्, हेर्नुहोस्, बुझ्नुभयो नि। त्यसैले हाम्रो भनाइ के हो भन्दाखेरि काहीँ कतै कमी कमजोरी हुन्छ, तर तपाईँहरूले समाचारको मसला के हुन्छ त्यो हिसाबले बोल्नुहुन्छ। 99% राम्रा कुरा सुन्नु, तपाईँको 99% राम्रा कुराको तपाईँको समाचार भन्दैन।
अब यो मसला हो कि तपाईँले थोरै प्रश्न पार्नु होला,
म पत्रकारिताको धर्म मलाई थाहा छ। 1% जहाँ नराम्रो छ त्यही बोल्यो भनेपछि तपाईँको त्यो दिनको समाचार हिट हुन्छ।
त्यो त हाम्रो धर्म नै हो नि, प्रश्न खोजिदिने हो नि त।
हो, त्यो त तर भने जस्तो के होइन भन्दाखेरि जो 1% नराम्रो आयो नि चर्चामा, संसार त्यस्तो मात्रै छैन, 99% अरू राम्रा छन्।
तपाईँले पनि स्वीकार दिनु पऱ्यो नि त, हो यहाँनिर मिस्टेक छ भने स्वीकार्नु पऱ्यो नि त। यो त तपाईँहरूलाई हामीले खोजिदिए हो नि त, यहाँनिर समस्या आयो भनेर।
र अब हामी एमाले र काङ्ग्रेसले सिकेको पाठ के हो भन्दाखेरि काङ्ग्रेसमा पनि विश्व घुमेर तर मारेर यहाँ आएर नेतालाई धाएर दुःख गरेका कार्यकर्तालाई उछिनेर योजना आयोगको सदस्य हुँदै उपाध्यक्ष भएका ठुलो अवसर लुटेका अवसर, म त राष्ट्रिय अवसरवादी भन्छु, डाक्टर स्वर्णिम वाग्ले जस्ता भगौडा भएर आए र एमाले र माधव जस्ता, एमालेमा पनि माधव र झलनाथ जस्ता पार्टीको एमालेका कार्यकर्ताको खुन पसिना आँसुमा पौडेर प्रधानमन्त्री भएका मान्छे उनले अघिल्लो पालि भगौडा भएर गद्दार भएर एमालेका उम्मेदवारलाई 100 भोटदेखि लिएर 5000 अन्तरले 40जना सूर्य ध्वजवाहकको हराउनुमा यी अपराधी निर्णायक तत्त्व भए। त्यसैले दुवै पार्टी हामी अक्कतिको काम भयो भन्दाखेरि यी भगौडाहरूबाट, यी गद्दारहरूबाट यिनीहरूलाई दण्डित गर्नको निम्ति, अवसरवादीहरूको उन्मूलन गर्नको निम्ति एमाले र काङ्ग्रेसको एउटा यो छाक काट्ने खालको एक छाक यो युगको लागि, युगको लडाइँ हो, युगको लागि एउटा हुन्छ र यसमा भए गरेका कमी कमजोरी बढ्दै एक व्यक्तिका पछाडि व्यक्ति लतारिँदै।
तपाईँहरूलाई चाहिँ ठिकै छ होला, तर व्यवहारमा त्यो काम देखेन। अहिले अघि मैले तपाईँलाई जोडेँ नि, मैले यो बलियो सरकारले पनि यो चालु आर्थिक वर्षमा जति पुँजीगत खर्च, विकासतर्फको खर्च नि गर्न सक्नु पर्थ्यो, त्यसको आधा पनि गर्न सकेन भने तपाईँहरूले के आशा गर्नु गर्नुहुन्छ यो सरकार, बलियो सरकारबाट?
अब यसो भयो, अब आधा पनि गर्नु नगर्नु के भयो भन्दाखेरि मान्छेको नियत, सुन्नु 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 सुन्नु, योजना होइन, योजना होइन।
तपाईँहरूका विचार छैन, योगदान छैन, तपाईँहरूसँग योजना छैन, तौर तरिका भएन, तपाईँले गर्नु सक्नु भएन।
बजेट अघिल्लो वर्ष के भयो भन्दाखेरि बजेट वर्तमान पुनले ल्याएको लगभग होइन, हामी बजेट पछि आयौँ, प्रतिष्ठा पनि गर्नुपर्ने मिलेन, अनेकौँ कुराले त्यो सुरुवात के भन्नुहुन्छ कहिलेकाहीँ चाहिँ विवाहको कुमारीसँग नगरेर
ए चालु त्यो चाहिँ नि खर्च हुने अनि पुँजीगत काम गर्नु जे जे गर्नुपर्छ त्यो त्यहाँतिर खर्च नहुने भन्नु खोजेँ कि
अब चालु त अब यो गिलास किन्ने चाहिँ चालु अफिसमा सुन्नु न सुन्नु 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 न चालु तपाईँ एउटा कुरा
त्यो पनि त वर्षमानले ल्याइदिइहाल्यो नि त भन्नु खोजेँ। त्यसमा चाहिँ 80% तपाईँहरूले खर्च गर्नु भएको छ, यता आधा प्रतिशत पनि गएको छैन भन्नु खोजेँ नि त। प्रश्न यहाँनिर हो नि त।
एउटा मास्टर राख्नुपर्ने थियो, मास्टरको तलब दिनुपर्छ भनेपछि त्यो चालु भयो होइन, त्यो त कोही काट्नै मिलेन, त्यो चालु खर्च हो। तर अब रोडहरू के थिए भन्दाखेरि काहीँ वर्तमान पुनले उनले पार्टीगत ढङ्गले आफ्नो निजी स्वार्थले गरेको थियो, त्यो कहीँ डाइभर्ट गर्ने काम भयो होला, केही भएको छ होइन, किन अनावश्यक उहाँले चुनावमुखी ढङ्गले आफ्नो पार्टीमुखी ढङ्गले सर्नुभएको थियो, केही रोकियो होला। तर अब हेर्नुहोस् न, हाम्रो दिशा, हाम्रो चाहिँ गति कम भयो होला, नियत खराब छैन, बुझ्नुभयो कि नै? असल नियत भएका मान्छे आफ्नो गल्ती यो असफलताबाट पाठ सिक्दै पछिल्लो वर्ष अगाडि बढ्छ।
अब थोरै विधेयकको कुरा गरौँ। शिक्षा विधेयक तपाईँहरूले ल्याउनै सक्नु भएन, पटपट तपाईँहरूले ठगिराख्नु भएको छ शिक्षकहरूलाई, यसबाट पनि ठग्नुभयो। फेरि काठमाडौँ त्यत्रो चाहिँ नि जमात गरेर फेरि सहमति गर्नु, विगत कैयौँ वर्षदेखि उहाँहरू चाहिँ काठमाडौँ आउनुहुन्छ, फेरि आन्दोलन गर्नु, फेरि तपाईँहरू फर्काउनुहुन्छ। यसबाट पनि 15 गते चाहिँ तपाईँहरूले पास गर्छौँ भन्नुभयो, त्यो पनि ठग्नुभयो, ठिकै छ, त्यो पाटोमा फेरि आउँछु म, तपाईँलाई सोधौँला। तर जुन चाहिँ राज्य व्यवस्था सुशासन समितिमा गल्ती भयो, गल्ती भन्दा नि त्यो गरियो भनेर आएको छ, जानी जानी चाहिँ नि 2 वर्षको कुलिङ पिरियड राखिनु पर्थ्यो, त्यो रातारात हटाइयो। त्यो कुरा चाहिँ नि सदनलाई पनि थाहा भएन, सदनका सदस्यलाई पनि थाहा भएन। यति अनभिज्ञ कसरी भए? पछि चाहिँ त्यो कुरा पनि पत्रकारले बाहिर ल्याइदिनु पर्ने हुँदा हुँदै चाहिँ नि प्रशासन मन्त्रीलाई, सामान्य प्रशासन मन्त्रीलाई मैले समाचारबाट सुने भनेर उहाँले भन्दै हुनुहुन्छ, यति ठुलो समस्या, यति ठुलो मिस्टेक कसरी भयो त?
अब त्यो
यो जान्दा जान होइन,
भोलि एउटा तिथधरीको यसमा शङ्काको घेरामा छ। एउटा कर्मचारीको विधेयक भएको हुनाले कर्मचारी लेभलबाट भएको बदमासी पनि हुनसक्छ।
तपाईँहरूलाई त थाहा हुनुपर्ने, सदनमा यत्र सांसदहरू छन्, कसैले पढ्नु भयो नि तपाईँहरूले त के लेखिया छ भनेर
सुन्नु न, अनि आजसम्मको विश्वास मान्छेको के हो भन्दाखेरि सुन्नु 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 न सुन्नु न, म पनि पूर्वाधार समितिमा छु, हामी विषयले पठाउँछौँ होइन।
आँखा बुझिदिनु भयो, चिङ्लिनु हो तपाईँहरूले।
अब विषयले पठाएर प्रत्येक दिन राति राति त्यो पुरै चाहिँ यो संसार भनेको विश्वासमा अडेको छ, हेर्नुहोस्, बुझ्नुभयो कि नै?
अब सामान्य प्रशासन मन्त्रीलाई पनि थाहा रहेछ, फेरि राजकुमार गुप्तालाई पनि थाहा रहेछ।
अब तपाईँ अहिले यहाँ पढ्नुभयो, तपाईँले एउटा प्रति अहिले दियो, निकाल्नेले अर्को बाँड्यो भने त तपाईँ 3 दिनसम्म एक दुई दिनसम्म त्यही पढ्दै हुनुहुन्छ होइन? अनि यो विमान लास्टमा त्यो अपरेटरको जिम्मा, लास्ट चाहिँ प्रिन्ट आउट गर्ने सबै कुराको अन्तिम जिम्मा गर्नेले त्यहाँ मन्त्री छन् कि त्यहाँ सभापति छन् कि अथवा चाहिँ त्यो पदमा रहेको अन्तिम प्रिन्ट आउट गर्ने मान्छे, सुन्नु न, त्यो अन्तिम प्रिन्ट आउट र अन्तिम टाइप गर्ने कर्मचारीकै हात हुन्छ, बुझ्नुभयो नि?
त्यसो बदमासी कसले गर्यो? बदमासी कसले गर्यो त्यसमा?
तिनले राम्ररी खताबाट भए पनि उनले पोल्नु पर्यो, बुझ्नुभयो कि नै?
जिम्मेवारी कसले लिने भन्नु खोज्छ? यसको जिम्मेवारी कसले लिने त?
जिम्मेवारी चाहिँ यसो त्यति नेति खेती नगरौँ, राष्ट्रिय सभाबाट अब त्यो गल्ती सच्याइन्छ। तर कुरो के हो भन्दाखेरि राम्ररी खतेबाट आफै पीडित हुन पनि सक्छन् फेरि, होइन?
उहाँ त रुँदै हुनुहुन्थ्यो, रोइ कराउँदै हुनुहुन्थ्यो त, मैले केही गरेको छैन भने उहाँले जिम्मेवारी लिनु पर्दैन त्यसो भए।
हो जिम्मा त अब मान्छे बिमा जसको जिम्मा दिया छ उसले डुबाएको हुनसक्छ, तर साराले चाहिँ जिम्मेवार ओहदामा भएको हुनाले राम्ररीतिर खतिवडातिर तेर्सिए पनि हामीले चाहिँ अब उहाँले त अब कर्मचारीले भन्नु त मिलेन।
तपाईँहरू राजीनामा माग्नुहुन्न, तपाईँको चाहिने सांसदले माग्नु भएको थियो त, पदम गिरीले माग्नु भएको थियो राजीनामा दिनुपर्छ,
सम्बन्धित समितिका सदस्यले आफ्नो सभापतिदेखि लिएर कर्मचारी दुवैमाथि शङ्का गर्नु उहाँहरूको हक छ।
राजीनामा माग्नु भएको छ। राजीनामा माग्ने तपाईँहरूको बटम लाइन के हो ठ्याक्कै? यो
अब बटन लाइन हटन लाइन थाहा भएन, आक्रोश चाहिँ उहाँहरूले पुग्नु भएको छ।
राजीनामा होइन त्यसो भए एमालेको।
त्यो पार्टीको अहिले त्यस्तो एजेन्डा हामी गठबन्धन संस्कृतिमा छौँ।
तपाईँहरूको विषय महत्त्वपूर्ण विषय भनेको गठबन्धन हो, तपाईँहरूको महत्त्वपूर्ण विषय।
एउटा खाटमा सुतेपछि सुन्नुहोस्, कुनै पनि एउटा खाटमा सुतेपछि साथीहरू दुई खाइ एउटा खाटमा सुतेपछि तपाईँको हात मेरो शरीरमा, मेरो हात तपाईँको शरीरमा पर्छ, हेर्नुहोस्। त्यो बानी एक्लै खाटमा सुत्ने जस्तो खराब बानी गर्नुहुन्न, किन भन्दाखेरि कसैको पनि दुई तिहाई छैन।
यो त संसदीय व्यवस्थामाथि प्रश्न हो नि त भन्नु खोजेको, संसदमा कस्तो काम भइरहेछ भन्ने कुरा हो कि
हामीले एमाले प्रश्न उठाउनुभन्दा हामीले सुन्नु न, हामी एमाले र काङ्ग्रेसको कुनै पनि खटपट र चिसो सम्बन्धले यो सुन्नु न, फेरि प्रचण्डको भाग्य 36-32 सिटे जादुको भाग्य चम्किने भएको हुनाले हामी सानातिना राज्यले आकर्षित, अदालत आकर्षित अथवा अख्तियार आकर्षित नहुँदासम्म कुनै पनि एमाले र काङ्ग्रेसका मान्छेले एक अर्कालाई आक्षेप लाउने हामी
तपाईँहरूको गठबन्धन महत्त्वपूर्ण हो। आक्षेप भए पनि तपाईँहरू बोल्नुहुन्न, चुपचाप बस्नुहुन्छ,
नानी यसो भयो। अब यो सदस्यले त गर्न मिल्यो, सम्बन्धित समितिका सदस्यले आफ्नो सभापतिलाई एमाले भएर होइन फेरि, बुझ्नुभयो नि, आफ्नो सभापतिलाई प्रश्न उठाउन सक्छन्।
जोगाउनुहुन्छ तपाईँहरू।
किन भन्दाखेरि उहाँहरूको चाहिँ निष्ठामाथि, इमानमाथि, कार्यदक्षतामाथि प्रश्न उठ्यो नि त, त्यो आक्रोश गर्ने हक छ। तर यो सिङ्गो पार्टीको विषय हुन्छ जस्तो मलाई लाग्दैन।
कति जोगाउनुहुन्छ तपाईँहरू भन्नु खोज्या? भिजिट भिसा प्रकरणमा चाहिँ नि गृहमन्त्रीलाई बचाएको बचाइ नै हुनुहुन्छ तपाईँहरू, केही पनि बोल्न सक्नुहुन्न।
तपाईँ चाहिँ सुदूरपश्चिमको मान्छे, लेखराज के अरे रमेश लेखक र यो रवि लामिछानेको अन्तर थाहा नपाउनु तपाईँले मलाई अचम्म लाग्यो कि अघिल्लो गृहमन्त्री र पछिल्लो गृहमन्त्रीको अन्तर कति छ भन्दाखेरि फर्स्ट अदालतले के भन्छ भन्दाखेरि पहिलो दृष्टिमै यो मान्छे खराब र यो मान्छे असल भन्छ नि, कहिलेकाहीँ केही मुद्दा पहिलो दृष्टिमै उपयुक्त देखिएन भनिदिन्छ कहिलेकाहीँ।
मैले त यति मात्र थाहा पाएको छु, तपाईँलाई म प्रश्न पार्छु,
यो रविजी र चाहिँ रमेश लेखकको स्थिति के हो भन्दाखेरि पूर्व गृहमन्त्रीज्यू र अहिलेको गृहमन्त्रीको अन्तर यो पहिलो दृष्टिमै अन्तर छ। यिनले केही गरे पनि सुन्नु न सुन्नु न सुन्नु न रमेश लेखकले सुन्नु न, रमेश लेखकले केही गरे पनि गरेन होला ठान्छन् प्रथम दृष्टि।
कसैसँग तुलना होइन यो संवाद, यो प्रश्न कसैसँग तुलना पनि होइन। तपाईँलाई म प्रश्न पार्छु,
रविजी राम्रै भए पनि यिनले कहाँ चाहिँ बाँकी राखे होलान्? किन भन्दाखेरि रविजीको के छ, रमेश लेखकलाई जानुहोस्, उहाँको नागरिकताको कहीँ फोटोकपी तपाईँले भेटाउनु भयो, यो तपाईँको हो भन्छ नागरिकताको फोटोकपी। तर रविजीले भन्दैनन्, फाइदा भए मेरो हो भन्नुहुन्छ, नत्र मलाई थाहा छैन भन्नुहुन्छ।
थोरै यसमा थोरै प्रश्न पारौँ।
सुन्नु न, उहाँकै श्रीमती, आफ्नै श्रीमती रमेश लेखकले के अरे रमेश लेखकले आफ्नो श्रीमतीलाई को फोटो यो तपाईँको श्रीमती हो हो भन्नुहुन्छ उहाँ।
हाम्रो यो रविजीको पनि कुरा होइन, रमेश लेखकको पनि कुरा होइन, यो
रविजीले 3 मध्ये 4 को कसको हो कि होइन, फाइदा हेरेर हो होइन भन्नुहुन्छ। पासपोर्ट आफ्नो सिग्नेचर तपाईँको हो होइन। रमेश लेखकलाई सोध्नुहोस् यो तपाईँको सिग्नेचर हो कि होइन, हो भने हो भन्नुहुन्छ, होइन भने कहिले कृत्य कसले कृत्य गर्यो उहाँ लड्नुहुन्छ। बुझ्नुभयो नि? त्यसो भए एक भरमको पुलिन्दा र एउटा सेतो सग्लो अनुहारलाई एकै ठाउँमा नराख्नुहोस् तपाईँहरू।
त्यो प्रश्न हामीले उठाएकै होइन। हामीले प्रश्न यति मात्रै हो कि गृह प्रशासनको जिम्मेवारी भनेको के हो भने, म थोरै जोड्नु दिनु मलाई, थोरै जोड्नु दिनु मलाई।
अनि फेरि हाम्रो हेर्नुहोस् है, चुनावी फाइदा हेर्ने हो भने कुनै काङ्ग्रेसको नेता कुहिनु अथवा अझ मक्किनु अथवा साइड लाग्नु भने एमाले फाइदा छ है, तर हामी एक चुनावी फाइदाको निम्ति कसैको स्वच्छ शरीरमा सेतो लुगामा कालो छरेर होइन, कृष्णप्रसाद भट्टराई सग्लो अनुहारलाई जनताको जनमतले अर्को ढङ्गले मतगणनाले हराउनु भयो।
आम जनतालाई यति मात्र जवाब दिनुहोस्, ठिकै छ, आम जनतालाई यति मात्र जवाब दिनुहोस्, एयरपोर्टको लगायत समग्र देशको सुरक्षा जिम्मा कसले लिने हो?
हामी त्यस्तो हो।
गृह प्रशासनले।
तपाईँको प्रश्नले एउटा सेतो अनुहार, सग्लो अनुहार, सफेद अनुहारमा कालो छिटा पर्ने भएको हुनाले मैले भनेको, बुझ्नुभयो नि?
त्यो जिम्मेवारी उहाँको होइन, जवाबदेही होइन उहाँको, नैतिकता होइन।
शङ्का नगर्नु। जवाबदेही त फेला पऱ्यो त उहाँकै पालामा त
उहाँले थोरै पार्नुभयो, उहाँको प्रशासनले थोरै पारे हो त, त्यो त अख्तियारले समात्या हो त, त्यो सुरक्षा दिनुपर्ने गृह प्रशासनले थियो।
हो गर्यो। त्यो अख्तियारलाई पनि त भन्नु नि त, पोहोर किन गर्नुभयो भन्नु मिल्छ त, गर्यो होला कुनै कुरा अनुसन्धान कसैको ध्यान पुग्छ
आम जनताले त अख्तियारलाई विश्वास गर्ने होइन नि त, गृह प्रशासनलाई गर्ने हो नि त, त्यो काम त गृह प्रशासनको हो नि त।
त्यो एउटा।
अख्तियारले छापा नहान्दा के हुँदो रहेछ त? फेरि पनि चाहिँ लाखौँ चाहिँ उठाउने मान्छे बेच्ने यही हो त भन्नु खोजेको त्यो एयरपोर्टमा। अनि कसले त्यो सुरक्षा दिने त त्यसो भए?
अब त्यो चाहिँ योभन्दा अगाडिका गृहमन्त्रीको पालामा पनि भएको रहेछ होइन।
जोसुकै होस्, हामीले त गृह प्रशासन यति कमजोर भएछ भन्ने कुरा त पुष्टि भयो नि त आम जनतालाई त।
अब यो एउटा लोकतन्त्र भनेको आफैमा रिफाइन हो। अब बल्ल आयो नि त, तपाईँले मलाई हिजो किन बोलाउनु भयो नि त? एउटा प्रक्रिया हुन्छ नि त कहीँ होइन।
अन्तिम हामीसँग टाइम छ, अन्तिममा त्यसो
हिजो पनि त बोलाउने ठाउँ थियो, तर सँगैको आज झुर्यो। त्यस्तै काहीँ अन्तव्यस्त थियो होला अख्तियार, गृह प्रशासन काहीँ अन्त थियो होला, त्यहाँ चाहिँ ठिकै छ चलिरहेको छ भने ध्यान पुगेन होला, गयो ध्यान पुग्यो भन्नु सिद्धियो त। हिजो किन गइनस् अथवा 5 दिनपछि होइन किन भन्ने भयो, राम्रो ठान्नु न।
म यहीँ सिधै त्यसो भए यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिई बिदा हुन चाहन्छु।
हो, नमस्कार।
नमस्कार। हस् दर्शकबिन, आजको संवाद हामीले चाहिँ नि विद्यादेवी भण्डारी जो पूर्व राष्ट्रपति हुनुहुन्छ उहाँको चाहिँ नि एमाले प्रवेशले उठाएको तरङ्गबारेमा हामीले प्रश्न उठायौँ। यो पक्कै पनि सुखद पक्ष होइन। यदि गणतन्त्रको हिसाबले हेर्ने हो भने पूर्व राष्ट्रपति अभिभावकले फेरि राजनीति गर्नु चाहिँ त्यति स्वाभाविक पाठ होइन। र त्यसपछि चाहिँ एमालेभित्र चाहिँ निम्ताएको सङ्कट या अवसरको बाटो हामीले प्रश्नहरू उठायौँ र यो सरकारले गरेको कामको बारेमा पनि प्रश्न उठायौँ। अब ढिलै भए पनि सरकारले चाहिँ नि तीव्र गतिमा काम गर्न सक्नुपर्छ, विश्वास दिलाउन सक्नुपर्छ। अब चाहिँ नि यो सरकारसँग छुट छैन, जनता निकै नै आक्रामक भएका छन्, असन्तुष्ट भएका छन्। त्यो कुरा चाहिँ बुझेर यो बलियो सरकारले जनताको हितमा काम गर्न सक्नुपर्छ। अब जनतालाई न्याय दिन सक्नुपर्छ, विकास दिन सक्नुपर्छ, सुशासन दिन सक्नुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन समाजबाट म कार्यक्रम सञ्चालक खगेन्द्र विश्व बिदा हुन चाहन्छु। नमस्कार।